Good morning guys, welcome back to MSAK new another vlog guys. मलाई पनि थाहा धेरै दिन भइसक्यो ब्लगहरू पनि आएको थिएन, हल्का प्रब्लम थियो, त्यही भएर ब्लग कन्टिन्यू भएन। अबदेखि कन्टिन्यू ब्लग आउँछ। अनि आजको ब्लग बहुत लामो पनि हुनेवाला छ, त्यसैले लास्टसम्म हेरिदिनु होला ब्लग। अनि मेरो युट्युब च्यानलमा 1K भइसकेछ, thank you so much सबजनालाई, यस्तै सपोर्ट गर्नु होला लास्टसम्म। अब छिट्टै 100K कटाउनु पर्छ हामीले। अनि आजको ब्लग बहुत लामो हुने छ, हामी कहाँ जान्छौँ के गर्छौँ मलाई पनि थाहा छैन। अहिले रेडी हौँ अनि साथीको घर जाऊँ, साथीहरूलाई लगौँ, कहाँ जाने प्लान हुन्छ। भिडियो लास्टसम्म हेर्नु होला, हजुरले थाहा पाउन सक्नुहुन्छ। भिडियो स्टार्ट गरौँ अब इन्ट्रोदेखि।
तो कैसे आप लोग?
गाइस म रेडी भइसकेँ, अब जाम साथीको घर, नास्ता सास्ता खायौँ। अब साथीको घर जाम, के छ कस्तो छ अब हेरौँ त्यहाँ होइन। साथी उठेछ कि उठे छैन त्यसलाई पनि उठाउनु पर्छ, किनकि त्यो बहुत अल्छी छ, उठ्दिन्न छिटो। लिटल वानलाई भेट्नु, हेलो भनिदेऊ, हेलो भन्दा हाई गरिदेऊ, हाई गरिदेऊ, गरिदेऊ न, हाई हाई गर न। वाह हेऱ्यौ, हाई गरिदेऊ नानु, हाई गरिदेऊ, यता हाई गरिदेऊ, हेलो हेलो गर्दै रहेछ। यहाँ आऊ नानु, यहाँ हो, यहाँ हो, हाई गर, हाई गर यहाँ, ल हेलो भन्छ। तिमीले पनि हाई हाई गरिदेऊ फेरि। माया मै गरिदेऊ, मै गरिदेऊ, मै गरिदेऊ, मै गरिदेऊ नानु, नानु मै गरिदेऊ, नानु यता हेर न, मै गरिदेऊ, गर्दैन, मै गरिदेऊ, मै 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 गरिदेऊ, हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो गरिदेऊ, मुनमुन हेलो गरिदेऊ, थोडो आफै गर्छिन्, आफै गर्छिन्, हेलो गरिदेऊ मुनमुन, हेलो गरिदेऊ, मै गरिदेऊ, मै गरिदेऊ, मा गरिदेऊ, ल टाटा गरिदेऊ, टाटा गरिदेऊ, टाटा गरिदेऊ, हामी गयौँ, बाई। गाइस म तल आइसकेको छु, अब साथीको घर जाऊँ। लास्ट लाइट पऱ्यो, अब हामी साथीको घर जाऊँ, त्यहाँ गएर हजुरलाई म भेट्छु। हो गाइस म यहाँ पुगिसकेँ। ए 1K कटे थाहा कि नै? 1K कटे थाहा कि नै?
कहिले?
अस्ति। अरू के छ? अजमत खै? ल ल म यता गएँ है, अहिले म भेट्छु है। आदिलको घर आइसकेको छु। आदिल तल रहेछ भन्नुहुन्छ, खै हेरौँ अब भित्र गएर। आदिल, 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 अबे उठ। भन्दा थिएन गाइस सुतिर होला भनेर। अँध्यारो छ भित्र, अहिले लाइट हुन्छ अनि देखाउँछु। अबे खोल बे, अबे ढिलो भयो, सब्सक्राइबरहरूलाई छिटो लाइट पनि खोल। अबे उठ, लाइटिङ साइटिङ खोल है पहिला। अबे उठ न यार। ल गाइस भित्र जाम, नङ्गुरे छ कुरी कुरी आदम। कहाँ छ बे लाइट? अबे के गाइस नङ्गुरे रहेछ। राति एक्लै सुत्छ कि बुढीलाई पनि बोलाउँछ? ए म जुत्ता लाछु, म आउन पाउँछु कि नै? त उठ्न जाने रेडी हो छिटो। माइक क्यामेराको बिग्रेर आज बिना माइकको ब्लग बनाइरहेको छु। एन्ड कमेन्ट गर्नु कस्तो लागिरहेको छ है। Neon black, neon black, neon अनि क्यामेरा ब्ल्याक। आदिल उठ्न बे, उठ बे, उठ उठ उठ, छिटो उठ। कुरी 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 गाइस यसलाई कुरी कुरी कमेन्ट हान्दिनँ। ए उठ के यार, छिटो ढिलो भइरह। गाइस अब यो रेडी हुन्छ एन्ड त्यसपछि हजुरलाई म भेट्छु। गाइस सब्सक्राइबरहरू पनि आएर अहिले तँलाई म देखाउँछु 1K पुगेछ कि नै भनेर। यहाँ मेरो च्यानल हेर।
के लेखेछ यार?
लौ
1150। अनि के हुन्छ अबे, के देखाउँछ तर युट्युबमा?
तपाईँ के किन भन्नु?
यहाँ म तँलाई भिडियोमा देखाउँछु। मेरो च्यानलको एउटा भिडियो कहाँ गयो, कुन भाइरल भयो भन्ने पछि म तँलाई देखाउँछु। यो ढक्कन नगर है, के उयोवाला भिडियो भाइरल भयो यार, 1.3K। के हुन्छ के हेर यहाँ, हेर यहाँ के लेखेछ 1.15K भयो कि नै?
खै हामीलाई लौ
कस्तो लाग्यो?
1100 5K 1100।
अब 150लाई 15 हुन्छ क्या, 1.50K भयो।
त्यही त
1000 पुगेपछि के लाग्छ के बुझ्न?
थपाए के
कङ्ग्रेस हान्दैन दाइ, कङ्ग्रेस 1K पुगेमा। ल हात मिला सबजना, ल यस्तै सपोर्ट हान्नुपर्छ है। ल म भिडियो बनाउन लाग्छु, सबजना भिडियोमा आउनु।
पहिला यो त भन्नु न।
ए ल ल तिमीले पनि गर, ल ल सबजनालाई है यो भिडियो हेर्ने है, सब आउँछ यसमा।
कस
आदिल रेडी भइसकेको छ, हल्का डाइट चलिरहेको छ किनकि जिम गएर आउँछ। कति किलो हान्छ
के
डम्बल सम्बल? 2 किलो
तल उठाइदिन्छु।
हो। गाइस म पनि त पहिल्यैदेखि रेडी छु। अब हामी जाम ब्लग सुट गर्नु। गाइस बाई आइसकेछ, यो जाम।
1K पुगिसक्यो, के इज्जतै छैन, गजब बेइज्जती है।
अब इज्जत भइहाल्छ, अब 100K मा इज्जत। एकछिन घर आएको, सामान लिन थियो, बस है म के आउँछ, आइज न माथि, आइज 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 के आइज। माथि जाम, सामान लिन छ, लेन्सहरू लगम, अनि त्यसपछि जाम कता जानु छ। हामी अहिले घरदेखि निस्किसकेछौँ, अब जान लाग्छौँ, कता जाने प्लान हुन्छ जाम। ओबे ठोक्काउँछ ब्रो, ट्राफिक अङ्कल के छ,
भाइ एउटा यो आएन त दहीबरी।
यहीँ बसौँ न है। गाइस अहिले हामी केजिएनमा छौँ बिरयानी खाना, स्पेसल बिरयानी, दम बिरयानी। अघि नै जा आदिल अर्डर गरेर हो। गाइस पुरा डेकोरेसन हेर्न सक्नुहुन्छ, बब्बाल भइरहेको
अर्को उसको पनि बनाएको सब्जेक्टको कुरा गर्नु भएको थियो।
एकछिन यहाँ राखौँ अनि दम बिरयानी आउँछ, अनि त्यसपछि दम बिरयानी। गाइस आदिलको मास्क हेर्नु न, भयङ्कर छ क्या। आदिल मास्क हेराइदिए त है। 46 lover the doctor the doctor हो कि न, the doctor माड हानिदिनु आयो क्या। झोला पुरा फुल भयो, केही छैन जकेटले गर्दा यस्तो भइसक्यो। अब दम बिरयानी आउँछ अनि दममा दम खाने। दम बिरयानी छैन, त्यही भएर अब चिकन बिरयानी खान लाग्छौँ। अब के गर्ने, ट्राई गर्ने।
बर्ड फ्लूले गर्दा खाने त मन थिएन,
तर खाइहाल, मैले खुवाइरहेको छु भनेर खाएर है। अब चिकन बिरयानी आउँछ अनि खाऊँ, अनि त्यसपछि अगाडि ब्लग बनाउन जाऊँ। गाइस चिकन बिरयानी आइसकेछ। हजुर बाबु खा भनेर सोध्ने छैन, हानिहाल्नु पर्छ है सुरुमै। गाइस बिरयानी खाऊँ अनि त्यसपछि अगाडि बिरयानी खाइसक्यौँ। केजिएन होटलमा पिपरा चोकभन्दा यता साइडमा चाहिँ आउनु होला। दम बिरयानी खाने भनेको दम बिरयानी रहेनछ, लाइट यार बढी भयो, अनि त्यही भएर चिकन बिरयानी खायौँ। अब यहाँदेखि हामी कता जाने आज? रामघाटतिर जाने प्लान छ।
चार्जर त रहेछ, के गर्ने चार्जर?
अब त्यो खै के हो थाहा छैन। अब रामघाट जाने प्लान भइरहेछ, भिडियो लास्टसम्म हेर्नु होला। अब हामी रामघाटतिर निस्किन्छौँ, बाइकमा बसौँ and let's go to Ramghat.
अब हम उड्ने वाले बनावा त।
Adil मेरो भाइ, मेरा भाइ अगाडि हेर, फेरि हामी पछाडि जान्छौँ। गाइस हेमराज, गाइस 90 गरिदियो कि एकछिनमा के आयो बाइकमा। हेमराज कहाँ गयो कहाँ गयो, हामी अगाडि आइसकेछौँ। अब इन्जोय the blog है गाइस।
यार धुलो खाएर हेर्नु न, आँखा साखा पुरा धुलो धुलो भएको। अब आदिलले त हेलमेट लगाएको छ, बचिहाल्यो, मैले त खाइहालेँ धुलो, लास्ट धुलो खाइए यार। अझै अगाडि कति धुलो खान्छ हेरौँ अब। गाइज यहाँ खतरा जाम लागेछ यार, हेर्नु न, ए खतरा होला जाम। ओ फक, अब त्यहाँ जग्गा छैन बे, कहाँ छिरा। गाई खतरा राइडर हो क्या हाम्रो ग्याङ, आउनै थिएन त्यो पनि खतरा जाम लागिरहेको क्या हेर्नु न। तर हामी राइडर हो क्या, हामी निकालिहाल्छौँ। आज बिना माइकको ब्लग बनिरहेछ। गाइज यार यसले बहुत धुलो खुवायो हामीलाई यार, आँखा पुरा दुखिरहेको धुलोले गर्दा। अनि हामी अहिले भेरी पुगिसकेछौँ, यो भेरी साइड हो। अब यसलाई ओभरट्याक दिन पर्छ। खतरा हो क्या हामी राइडर। भेरीको पानी लास्ट कम भयो क्या, पहिला ऊ त्यहाँसम्म आएको थियो, अहिले त यहीँसम्म छ। अब फेरि बर्खामा त्यहाँसम्म हुन्छ। अब हामी कुनै दिन जाम्ला तल फोटोसुटहरू गर्न, दामी आउँछ क्या यता फोटोसुट। मेरो फेसबुकमा गएर हेर्न सक्नुहुन्छ, यहाँको फोटोहरू पनि छ पुरानो। एन्ड आज म र आदिल मात्रै छौँ, केटाहरू अब हल्का बिजी भयो त्यही भएर आउँदै आएनन्। म र आदिल मात्रै रामघाटतिर जान लाग्छ। मैले प्लान बनाएपछि म एक्लै भयो नि हिँडिदिन्छु या दुईजना भयो भने हिँडिदिन्छु, त्यही भएर म र आदिल मात्रै जान लाग्छ म आज रामघाटतिर। अनि त्यहाँ के पो भयो, त्यहाँ मान्छेहरू गइरहने हेर्नु, देखेको छैन छोडिदिनु, इग्नोर। अब हामी एकछिन यहाँ बस्छौँ, किनकि गाडीले बहुत धुलो खुवायो, बाटो बन्न लाग्छ, बाटो अघि त्यहाँ अगाडि जाम भएको थियो त त्यतातिर अनि बन्न लाग्छ, अनि हल्का अगाडितिर पनि बन्न लाग्छ, त्यही भएर ला धुलो खाइयो। अब एकछिन बसौँ। आज साल सब आएको छ हेर्नु न, पुरा खत्तम भयो। अनि अब एकछिन बसौँ, अनि त्यसपछि अगाडितिर जाम्ला। इन्जोय the खतरनाक ब्लग। अहिले मैले लङ लेन्स लगाएको छु, हेर्न सक्नुहुन्छ पुरा। अबे ए फुल जुम गरेको छु। यहाँ तल कहाँ छ यार, कहाँ गयो? ए, यहाँ पुरा मान्छेहरू छन्, अनि उतातिर पनि छन्। ए कता बे देखिँदै देखियो, यहाँ पनि छन् मान्छे। अनि यता बे लङ लेन्सले ल्याङ गरेर आयो। यहाँ पनि छन्, अनि यहाँ पनि छ। पुरा खतरा देखिँदो रहेछ यार लङ लेन्सले पनि। अनि मान्छे यता पनि जुम गरौँ, कस्तो दामी। यहाँ पुरा टिकटक सुट भइरहेको छ गाइस। आदिललाई त खतरा देखिन्छ होला यार। अनि यतातिर हेर्नु दामी के। अब हामी अगाडि जाऊँ एन्ड इन्जोय। तब हामी यहाँदेखि निस्किन लाग्छौँ। भेरी इन्जोय। गाइस यार ढक्कन खसेको तल, धन्य गाडीले उडाएन। म त आम फाल्थ्यो कि नै, आदिल पुरा हाँसिरहेको के। गाइस अब हामी यहाँ तल जाने प्लान बनाएको छौँ। अब तल यहाँदेखि तल जान्छ। बाइक यहीँ राखिदिउँ, बाइक यहीँ राखिदिउँ अनि हिँड्दै जाऊँ न है। नै यत्तिकै त्यो पुलसम्म मात्रै जाने। ए हुन्छ हुन्छ। गाइस खतरा बलियो रहेछ कि, खतरा खसेको न केही स्क्र्याच पनि आएन यार। अब हामी जाऊँ। अब यहाँदेखि बाटो छ कि न यार? अब आज यहाँ खतरा छ त, यहाँदेखि बाटो कहाँदेखि जान्छन्? लगाइ यहाँदेखि नजाने यार, यहाँदेखि जाऊँ। आइज बे, यतादेखि हो क्या? अँ यहाँ त्यसलाई हेर्नु न, त्यो बाटैमा रोकिदियो कि टर्निङमै के ध्यात। त्यस्तो गर्ने नि होइन। हामी यहाँ तल जानु, हामी तल जाऊँ। आदिल यार, अबे रामसिंह आइस है आदिल, ल एक क्यामेरा समात्न, म तल जान्छु नि दिस मलाई।
ए राम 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 राम, कति धेरै ब्राइटनेस बढाएको त यसले।
जाम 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 जाम।
मेरो चप्पल खिचिन्छ।
ल गाइस जाम राम्रोसँग यार। पहिला राम्रो बाटो थियो जस्तो मान्थेँ यार गाडीमा हेर्दाखेरि। ए यहाँदेखि राम्रै छ, यहाँदेखि राम्रै छ।
बाइक राखेर माथि सानो।
अबे हुन्न, हेलमेट सेलमेट त्यही राख्दै के हुन्न कि अहिले पनि जाऊँ न, हल्का खतरा चिज देखाउनु पऱ्यो क्या सब्सक्राइबरहरूलाई।
बाटो खतरा छ त, फोटो बवाल हुन्छ, फोटो खिच्नु बवाल छ।
दामी छ होइन? ब्याक जतिखेर पनि फोटो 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 अलिक खिच्दौँला, खिच्न मन लाग्यो नि। गाउँ बन्छ होइन यतातिर। जाम अँधेरो भयो, लाइट जलाइहालौँ। असम देखिरहेको कि होइन, कलर ग्रेडिङ आफै भइदिइरहेको क्या। हेर्न उता त्यहाँ डिस्प्लेमा कलर ग्रेडिङ पहिल्यैदेखि भइदिइ। खतरा अबे बाइक नै आउँदो रहेछ कि यहाँदेखि।
जोस।
हेर्न है बाइक आउँथ्यो तर झ्याउन्थ्यो। अब त्यहाँदेखि भन्नुभएको थियो त त्यो अङ्कलले यहाँदेखि बाइक आउँछ भनेर, त्यो पनि झ्याउन्थ्यो, छोड्दै होइन ठिकै छ कि लिएर आउँछ जा बाइक लिएर। गाइस ऊ यहाँदेखि बाइक आउँथ्यो, हामी यता माथिदेखि आयौँ। अब हल्का झुलुङ्गे पुलमा चढिहालौँ। आदिल खतरा देखिएछ बे, हल्का खतरा नहल्लाइदिएन, खतरा देखिरह। आदिललाई भयङ्कर देखिरह के केटाहरू कमेन्ट आन भयङ्कर देखिएछ कि नै भनेर। ल गाउँमा सम देखिरह के पुरा सिनेमेटिक सड्या हल्लिरह के पुल। ढक्कन राखिहाल न त फेरि ढक्कन सक्कन। अब्बे आदिल त्यहाँ पुगिसक्यो, म पनि यहाँ छु ढुकुर्दै। अब आदिललाई खतरा हल्लिरह त, तेरो भिडियो सही देखिएछ कि, सही एकदम खतरा के गाउँमा। ए भयङ्कर देखिन्छ रोक, म देखाउँछु तँलाई। अब खोलामा पानी त्यति रहेनछ, पानी अब बर्खा भएपछि खतरा आउँछ। यतातिर गाउँ रहेछ सानो, अनि यतातिर पनि दामी पानी गइरहेछ। खासै त्यति रहेनछ होइन आदिल, पानी नै परेको छैन। अनि के को यहाँ धेरै घर रहेनछ त बे माथि यतादेखि गाउँ छ क्या होइन, उ त्यो मान्छेहरू आइरहन् र होला गाउँहरू, किनकि अब त्यतादेखि जङ्गल अब होला यार त्यतातिर गाउँ होइन, किनकि उताको छ त त्यो गाउँ, यहीँदेखि उताको गाउँ थियो त 70को गाउँ, यहीँ आउँछन् क्या त्यहाँदेखि मान्छेहरू।
बाटोमा हुन्छ पानी।
खासै केही रहेनछ त्यहाँसम्म जाने कि नजाम, केही रहेनछ, जाम फर्क्यौँ। अब फर्किनलाई अब उता केही त्यस्तो खासै रहेन जस्तो मान्यौँ, त्यही भएर अब जाम। अब हेर्न मन थियो उता माथिदेखि बहुत देखिन्थ्यो क्या घर, के अरे नेपालगञ्ज जाँदाखेरि यो घरहरू पुरा देखिन्थ्यो, त्यही भएर गइदिउँ न आज भनेर म र आदिल आएको। दामी नै छ अब होइन, खासै फोटोसुट बब्बाल आउँछ, गर्ने कि फोटोसुट तेरो इच्छा, अँ भनेछ भने अँ, नै भनेछ भने खिचौँ।
फोटोसुटको लागि बवाल।
ल गाइस एकछिन हामी फोटो खिच्छौँ अनि त्यसपछि अगाडि जान्छौँ। अब हामी हल्का फोटोसुट गर्छौँ। हजुरलाई यहाँको फोटोहरू हेर्न छ भने फेसबुक इन्स्टाग्राममा गएर हेर्न सक्नुहुन्छ, लिङ्क इन the description.
ए मेरो पनि हुन्छ है, मलाई पनि फलो गरिदिनु होला।
आदिलको पनि यसको मलाई फलो गरेर चाहिँ मेरो फलो लिस्टमा यसको पनि छ होइन, आइडीहरू गएर फलो गर्नु होला। नाम भन्दै
एलेक्स।
हो the Alex हो बे, The एलेक्सलाई फलो हान्नु एन्ड गएर हेर्नु।
एलेक्स।
अब हामी यहाँ हल्का फोटोसुट, हामीले चस्माहरू लिएर आएको थियौँ अब होइन, हामीले झोलामा चेक गऱ्यौँ अनि के भेट्टायौँ हामीले, खै देखाइदियो त, चस्मा भेट्टायौँ। अब फोटोसुटमा खतरा आउँछ कि अब खतरा फोटोसुट हुने भयो।
ढुङ्गा खोज्दा देउता भेटियो।
यहाँ फोटोसुट गऱ्यौँ, बब्बाल बब्बाल आहा। फेसबुक इन्स्टामा गएर हेर्नु होला मेरो र आदिलको, link in the description. And let's go to माथि। आदिल रेडी हुन लाग्छ, म तबसम्म हिँड्छु। आइज आदिल, सामान केही नबिर्से ल। असम ठाउँ छ, असम के भनौँ होइन, अब सानो गाउँ रहेछ यार गाइज। यो गाउँमा बत्ती पनि रहेनछ क्या, कस्तो अर्कै लाग्छ कि बत्ती नभएको ठाउँमा होइन। हामीलाई त अब एक दिन बत्ती गएपछि कस्तो नराम्रो लाग्छ, यहाँ त बत्ती नै छैन, कस्तो नराम्रो होला यार यिनीहरूलाई। बेचारा सोलरले काम चलाइरहन् कि आफ्नो मोबाइल। अब झ्याप्पै स्विच अफ भयो भने कहाँदेखि चार्ज हान्ने? सरकारलाई सोध्नुपर्छ कि यस्तो ठाउँको बारेमा, यहाँ बत्ती दिनुपर्छ भनेर। त्यो ब्रो अब हामी माथि जाऊँ अनि डाइरेक्ट माथि भेट्छु हजुरलाई। हामी माथि आइसकेछौँ, अब अगाडितिर जाऊँ। आदिलले बाइक ल्याउनु लाग्छ, वेट गरौँ है। लास्ट थाकिसक्यो यार, धेरै हामी पहाड साड हिँड्दैनौँ त, त्यही भएर बाइकले बानी बिगार्यो क्या। चस्मा पनि भेट्यो, अघिदेखि धुलो खाइरहेको थियौँ, अब धुलो पनि खाइन्न। आदिलले त अब माथि हेलमेटको अगाडिको वाइजरले काम चलाइहाल्छ, अनि मैले अब चस्माले काम चलाउनु पर्छ। Enjoy the vlog. छिन्चु आएको छिन्चु तर बन्द रहेछ, किनकि 15 गतेतिर बन्द हुन्छ कि होइन छिन्चु। तपाईँ पनि अब घुम्न आउन छ भने 15 गतेतिर नआउनु होला। हेर्नु सब दोकान बन्द छ, हेर्नु सुनसान छ कि सब। हामी अब एकछिन हल्का अगाडितिर जान्छौँ, त्यता अब नास्ता के रहेछ छ कि नै छ भने खाऊँ, अनि त्यसपछि रामघाटतिर जाउँला। लास्टसम्म हेर्नु होला ब्लग। सब दोकान बन्द रहेछ, अनि त्यही भएर छिन्चुको भित्रदेखि अब हामी रामघाटतिर जान लाग्छौँ। हेर्न सक्नुहुन्छ सब बन्द छ के। अब यहाँदेखि सिधा हल्का त्यो रामघाट जाने बाटोतिर निस्किन्छ, त्यही भएर यही बाटो गइदिन लाग्छौँ हामी। अब त्यहीँ खाम्ला नास्ता सास्ता, त्यसै खासै भोक पनि लागेन, त्यो पनि खाइहालौँ भन्ने आशमा, तर दोकान बन्द रहेछ खासमा। यो ऱ्याप बनाइदिन्छु कि मैले बेला बेलामा। यही हो सिधा छिन्चुदेखि भित्र जाने रोड सिधा के बाटैमा निस्किन्छ यहाँदेखि। देखाउँछु, नन स्टप देखाउँछु म तपाईँलाई। हामी यो भन्दा पनि पहिला आइसकेछौँ, योभन्दा खै के?
फोर्के दाइको
ए फोर्के दाइको घर, यो बाइक पनि वहीँको ल है।
भेटौँ न। ड्युक 250 त्यसकै हो।
यहाँ सिधै हो होइन बाटो, त्यहाँको हल्का अफरोडिङ पनि आउँछ यहाँदेखि तल हाल्ने।
तल
हल्का यहाँ तल अफरोडिङ हो कि हल्का। लास्ट अप्ठ्यारो रहेछ यार बाटो आयो कि नै। अब बनाउँछन् त्यसरी नै
15-20 वर्षमा
15-50 वर्षपछि बनाइहाल्छ होला, किनकि 5G हो त गाइस। हान्थिङ लग है रोडमा आइसक्यौँ, लास्ट अप्ठ्यारो बाटो। And let's go to Ramghat. ल बाटो हल्का सानो सानो छ, त्यही भएर हल्का पुलिस भेन भित्रे राख्दै रहेछन् क्या होइन, रहेन अर्को बिग्रेर यहाँ राखेको छ क्या। Hello guys, गाइज यार तिनजना बखालेर हिँड्न दिइरहेको के, त्यस्तो गर्ने नै होइन।
अहिले घर चलाउनु ला, यहाँ पार्टी दिन्छ अब यहीँ।
ल ल गाइज चाहिँ मेरो घर आउनु होला मन्दिरको साइडमा।
पार्टी दिन्छ यहीँ।
आदिलले सुताउन पाछ भनेपछि यस्तरी खतरा सुताइरह। म टर्निङमा हल्का डर लाग्छ मलाई, आफूले चलायो भने डर लाग्दैन, अरूले चलायो भने खतरा डर लाग्छ। अहिले फेरि टर्निङमा आछ हेर्नु है, टर्निङ आयो भाइ। ऊ त्यहाँको अब आयो हेर्नु है, साइडको किडनी दुख्न लागिसक्यो। आज दुईजना आछौँ, खतरा रमाइलो भइरहेछ क्या। गाइस बिहा हुन लाग्छ हाम्रो, कहिले हुने यार आदिल यार बिहा यार। ऊ त्यही हो, त्यही बाइक त्यही हो, वाइबिएक्सलाई खतरा बनाएको छ दोस्तको बाइक। काम अगाडि कहाँसम्म पुगिन्छ हेरौँ। सब यो रामघाट हो। वाउ पारक। हामी यहाँ तल जाने, यहाँ अझै तल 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 जाऊँ।
हेलो। तल कि माथि हो?
अब तल हिँड्न त्यो रामघाट त यही हो, हामी तल जाऊँ, खोला सोला हेरौँ न कस्तो दामी देखिन्छ के देखिन्छ भने। यो ब्लग बहुत लामो हुनेवाला छ है गाइज, किनकि अब एक महिनादेखि ब्लग बनाउँदैन, सब कसरैमा निकालिदिने हो किन ब्लग बनाएर। ओइ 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 कहाँ पुगिन्छ मलाई पनि केही थाहा छैन। ओ रहेछ झुलुङ्गे पुल, वाउ नाइस, केही न केही भेटिहाल्यो गाइज।
अघि त्यसै
ल ल जाम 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 जाम।
जाऊँ न यो बाटो।
ए रोक है,
हालिदिउँ यतातिर।
रोक रोक है, झरेर हेरिहालौँ न। ए जान्छ जान्छ, बाटो नै हो। न त स्याङ खतरा ब्रिज है। त्यो बाइक नै लगिदिउँ न उता पारिसम्म, डर लाग्दो छ यार बाटो यार, ब्रेक नलायो भने त डाइरेक्ट खोलामा यार। हजुर हजुर
ए राम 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 राम
राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम। अब आदिल रोक्दै नलग न लैजाने जाने उतासम्म। ल गाइस झुलुङ्गे पुल राइड आएकोसम्म डर लागिरह, तर आदिल राइडर छ साथमा, बाल भएन।
रोकिदिने हो कि?
गाई डर लागिरह। आदिल के चिया खाने? अरू के छ हेरौँ, नास्ता सास्ता यता रहेछ भने माथिसम्म गएर हामी जाऊँ, माथि जाऊँ। अब गेट डाउन पो फल्लियो गाई, हामी माथिसम्म गएर आउने हो। के छ कस्तो छ हेर्न पऱ्यो त यार, आएको पछि यार होइन।
बाटो चाहिँ खतरा छ अरू जस्तो भयो।
बाटो लास्ट डाङ ड्याङ ड्याङवाला थियो क्या। यता हिँड्दै
यता हिँड्यो भने हिँड्यो होइन, बाटो छ कि छैन?
सबै जाम न फर्किँदा त यार, कन्टेन्ट भइहाल्छ त मलाई। खतरा अफरोडिङ छ यार, त्यहाँदेखि पुरा खतरा भ्यू देखिएको अरे महाकसम। वाउ नभन्दै खतरा भ्यू देखिदिएर ल।
रोड त आयो त अगाडि।
रोड रहेछ हेर्नु। फेरि यिनीहरू अटो यहाँ कसरी लिएर आयो त? बाटो कहाँ छ त नि यता आउनु?
पुरै
अटो
अर्को उताबाट पनि बाटो छ त, झुलुङ्गे पुल छोडेर के अर्को यता बाटो नि बाटो।
खै।
कायम कायम केही थाहा नै छैन होइन, तर दामी के हेर्नु न यस्तो दामी रहेछ भने नि थाहा थिएन हो कि नै।
तर भ्यू चाहिँ वाह।
वाह है भ्यू हेर्नु न यार, आजले मलाई राम्रो लाग्यो यार। हेर्न त्यहाँ बिचमा जाने गइदिउँ, छोड्दे छोड्दे अब नचिनेको ठाउँ जाने।
त्यहाँ जाने दिन्छ नि फोटो खिच्नु
आमा बब्बाल लाग्यो क्या यार त यार, मलाई यार पहिला आउनु पर्ने रहेछ जस्तो भयो कि। हल्का सुस्तर चला न। असम के त्यसै रामघाट रामघाट भन्दा चाहिँ मैले त केही छैन होला भनेको, खतरा रहेछ यार रामघाटमा त। छिन्चुभन्दा पनि राम्रो लाग्यो मलाई त यार। हजुर छिन्चुभन्दा पनि राम्रो लाग्यो कि। आवाज कस्तो आएको तल कमेन्ट गरिदिनु न। म अब माइक नै बिग्रियो होइन, अब हल्का अब लेफ्ट जाऊँ न, यतातिर जाऊँ।
ल
माइक बिग्रेर अब झ्याउ भए तपाईँलाई अब कस्तो आवाज आइरह, राम्रो आएको छ भने कमेन्ट हान्ने, नराम्रो आयो भने केही छैन होइन। अब माइक बिग्रियो त बिग्रियो, अब नयाँ किन्न पर्ला अनि त्यसपछि इन्जोय गर्नु पर्ला। हामी कहाँ जान लाग्छौँ के गर्न लाग्छौँ थाहा नै छैन यार है।
कहाँ जा रहे, क्या कर रहे हैं हमें खुद नहीं।
क्या क्या करेंगे क्या नहीं करेंगे हमें कुछ नहीं, मात्र हिँड्दिउँ। वाह भिआर रहेछ त, माग्ने कि एकचोटि। खतरा रहेछ यार रामघाट तर होइन। जहाँ पुग्छौँ जे गर्छौँ हजुरलाई म देखाउँछु। बो सिधै हिँड्न, कतै न कतै त जाम लाग्छ यार। खतरा भ्यू देखिन्छ, खतरै देखिन्छ। यति मिहिनेत गरेछौँ तपाईँले त ट्याङ ट्याङ एउटा दुइटा लाइक हान्नुहुन्छ, तपाईँले एउटा हान्नु अनि साथीलाई सेयर गर्नु, उहाँले एउटा लाइक हान्नुहुन्छ। आज मेरो खतरा भ्यू देखिएछ, अगाडि नजाम के छ होइन। अब रोक एकछिन अगाडि, कहाँ अगाडि जाने, हल्का अगाडि जाने अनि त्यहाँ रोकौँ न।
रोक्न यहाँ रोक्नु छैन।
ओफो यार गाइज, म यहाँदेखि सब झरेर देखाउँछु राम्रोसँग। कि अगाडि जाने बे?
नै
नजाम, छोड्दै डर लाग्यो my lord. रामघाटदेखि कसले यो ब्लग हेरेछ भने तल कमेन्ट हानिदिनु है। दामी छ होइन रामघाट, हेर्नु न है। अब यहाँको मान्छेहरूलाई हामीभन्दा धेरै राम्रो थाहा होला, तर दामी छ। म यतातिरको सर्टहरू देखाउँछु हजुरलाई। गाइज यार असम देखिँदो रहेछ, हेर्नु न है भ्यू असम कि असम। यता खासै त्यति घर रहेनछ, यहाँ बिचमा सबभन्दा धेरै घर छ कि। अनि ठ्याक्कै छिन्चु कता छ आदिल?
मलाई के
आदिललाई थाहा छैन, मलाई थाहा छ। त्यो उ त्यो छ त बे, त्यो फर्स्ट पहाड के, त्यसको उतातिर छ। किनकि हामी दुई तिनवटा पहाड यस्तो गरेर यस्तो टर्निङ सर्निङ गरेर आइरहेछौँ।
त्यही
अब के गर्ने आदिल?
हेरौँ अब के खानेकुरा पाइन्छ नि तलतिर खाएर नि बल्ल सानो माछा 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 चिया माछा।
ल त चिया खान्न? चिया चिया माछा लगाइछ। अब आदिलले आज न्यू लन्च गर्ने भयो, चिया माछा। अब जाम गाइज होइन, अब अगाडि भेटिन्छ भने माछा and tea and eating and going home. Let's go to Bom. म हल्का अब
अब त्यो नेक्स्ट भिडियो
अगाडि अगाडि के अरे झुलुङ्गे, अब जहाँ केही भेटिन्छ त्यहीँ डाइरेक्ट देखाउँछु, किनकि अब अघि आएको पनि यही देखायो, अब जाँदाखेरि यही देखायो भने त भिडियो झन् लामो हुन्छ। त्यसैले अगाडि हामी जहाँ रोकिन्छौँ त्यहाँ देखाउँछु। गाइज यो सिन यस्तो दामी लाग्यो कि यार, मैले भिडियो क्यामेरा अन गरिहालेँ, भिडियो बनाइहालेँ। लाइटहरू बन्द गर्ने हामीले किन क्या। मैले देख्न सकेको थिएँ तर क्यामेरा। आँप गारी गाइस, आँप गारी है गाइस, आँप गारी, आँप गारी है गाइस। त्यही भएर रामघाटको आँप बहुत दामी हुन्छ भन्ने यहीँदेखि लैजाँदो रहेछ हामीलाई। यस्तो ठुलो छ पुरा के आँप गारी यहाँ, त्यही भएर रामघाटको दामी हुन्छ आँप भनिरहेको थियो, त्यही भएर यहीँदेखि जाँदो रहेछ आज।
अर्कोचोटि पाकेको गर्न आउने हो।
अर्कोचोटि पाकेको गर्मीको बेला अर्कोचोटि के अब 1-2 महिनापछि भइहाल्छ होइन, ट्याक्कै त्यतिखेर आउने अनि ब्लग पनि बनाउला चोरेको है, पैसा दिँदा तर चोरेको बनाउनु, चोरेर खानु। अब हामी यतातिर जाने भन्दा त म अघि यतादेखि आएको थियौँ, अहिले यहाँ माथितिर जाऊँ, जाऊँ आदिल जाऊँ।
होइन।
भ्यू दामी देखिँदो रहेछ भन्ने आशमा हामी यता जान लाग्छौँ। यहाँदेखि त दामी नै देखिरहेको छ। अब यतातिर हेरौँ कस्तो छ के छ। काहीँ त्यही पुगेको अरे हामी फेरि केमा आएको। ओहो लगाए त्यही वहाँदेखि हल्का देखिँदो रहेछ, देखिरहेको थियो अघि यो साइड, अहिले हामी यही साइड आयौँ। घरमा पुगेको अरे कसैको आम। ए उ त्यो गइदिउँ गइदिउँ, मिठाई खाइएला खाइएला। बाटो भ्याइयो, जान पाइन्छ कि नै सोधौँ अनि जाऊँ न है। उ त्यो टावरमा जाऊँ, सोधौँ पहिला।
होइन, उता अङ्कललाई
सुन्नु न, त्यहाँ माथि जान पाइन्छ कि नै? उ त्यहाँ माथि जान पाइन्छ? पाइन्छ? ल जाऊँ आइज। हामीले सोध्यौँ अनि जान पाइन्छ भन्नुभयो, जाऊँ न, कस्तो देखिन्छ त्यहाँदेखि भ्यू होइन आदिल? सोधिहाल्नु पर्छ कि नत्र किन आयो के गर्न आयो, अब सोधिहाल्यो। त्यही भएर फर्स्टमै कहाँदेखि हो बे बाटो यार?
बाटै बाटो हिँड्न, यही त हो त बाटो हिँड। ए पानी पनि मुतेछ।
पानी पनि मुतेछ, तिर्खा लाग्छ, खाइदिने।
ए मुख धुने म त टाउको र मुख धुने।
अँ यार गाई पहिला पहिला फ्रेस भइहाल्छ अनि त्यसपछि जा।
पहिला चलेर आउने।
अब हिलो हिलो छ बे, कतादेखि रहेछ बाटो यार, हल्का अप्ठ्यारो। ए ए भेट्टा थिएँ मैले धन्न। आदिल यहाँदेखि रहेछ, आइज। मुख धुनलाई ल धोएर आइज नि त, म माथिसम्म गएर आउँछु। वाउ यहाँ के रहेछ, म माथिदेखि देखाउँछु यहाँ के रहेछ यो। ओहो ओ भाइ मारो मुझे। आदिल बोतलमा भरेर लिएर आइज। आदिल हातमा लिएर पानी खाम्ला। ए ताल जस्तो रहेछ क्या, हेर के रहेछ। अझै माथि जाऊँ अनि तपाईँलाई म बन्द रहेछ, जाऊँ न। लाइट हल्का बढाइहालौँ। आदिल तल छ, म माथि। ए आइज रामसिंह आइज। हल्का अप्ठ्यारो, हल्का अप्ठ्यारो। हेर्न सक्नुहुन्छ पछाडि यस्तो दामी भ्यू छ। आइज न, आइज आइज माथि आइज। अनि यतातिर पनि दामी भ्यू देखिरह। हल्का यतातिर जाऊँ, बाइकले गर्दा यार रुघा लागिसक्यो। अनि यतातिर पनि दामी, यहाँ स्कुल रहेछ क्या, ए सरकारी स्कुल जस्तो माने, दामी रहेछ जे होस् ठाउँ। ओ यता हल्का अप्ठ्यारो पनि छ क्या। आदिल यहाँ चढ्छस्? नजा छोडिदे ल, त्यो समात त्यहाँबाट माथि।
कोहीले केही भन्दैन क्या। ल त्यहाँ माथिदेखि देखाइदिए त सब ठाउँ। ल
ओ मा कसम भयङ्कर देखिरहेको छ यार।
म पनि आउँछु। ल
क्लियर त गरिहाल, ब्लरै ब्लर छ पुरै।
अब ठाउँलाई मात्रै देख। गाइज म माथि आइसकेँ। आदिललाई दिएको त त्यसले क्लियर गर्न स्टार्टमा थियो, मतलब प्रोसेसमा थियो। यहाँदेखि दामी देखिँदो रहेछ क्या भ्यू। आदिल यार दुईजना आयौँ, केटाहरूले यो ब्लग हेरेपछि ज्यालेस हुन्छन् अघि नै हामीलाई लगे। हामीले त भन्ने थियौँ बाबु आऊ भनेर आएन। अब यस्तै हो। यहाँदेखि रामघाट यो सब हो होइन, तर त्यो हल्का बस दामी थियो क्या, यहाँभन्दा पनि त्यो हल्का दामी थियो। अब यहाँदेखि तल खोलाको म यता सब सर्ट देखाउँछु हजुरलाई, हेर्न सक्नुहुन्छ पुरा खतरा छ क्या भ्यू यार। अनि खोला यो भेरीको पानी हो, यहाँदेखि जान्छ भेरीमा होइन आदिल? I know but सोधिदिएको। अनि यतातिर रामघाटको अघि हामी गएको थियौँ त, ऊ त्यो यो रुखको ठ्याक्कै हो, यहाँनिरमै साइडमा छ त हो, त्यहाँसम्म हामी पुगेर आएको। अनि अहिले हामी यहाँ माथि छौँ। अनि यो स्कुल हो। जे होस् नयाँ ठाउँ हेर्न पाएँ एन्ड देखाउन पनि पाएँ। रामघाट अघि हामी ऊ यहाँदेखि आएको थियौँ होइन, ऊ यही बाटो हो क्या होइन, त्यस्तै त्यस्तै मानिरहेको छौँ। अब खासै थाहा छैन।
फर्की बाबा लेट भइसकेछ, 1K सेलिब्रेसनमा जानु छ है।
ओ खोलो ल क्या जाम्ला यार, पहिला अब यो पहिला यो ब्लग कम्प्लिट हानौँ न, अनि त्यसपछि अगाडि जाम्ला।
राम राम राम
त पहिला तल जान, म आउँछु।
चिप्लिँदो रहेछ है यहाँ नटेकी।
कहाँ कहाँ? ल
मोहम्मद सलमान अहमद खान यदि लड्नु भयो भने नि बोकेर लैजाने होला नि, कोही छैन आज।
सबै हामी स्कुलदेखि बङ्ग हानेको केटा हो कि त हान्थ्यो नि त सोझो केटा खानु त बङ्ग हान्नुमा एक्सपर्ट हो त।
म बल खान्दैन।
गाइज म तल आइसक्यो, अब हामी तल जाऊँ।
ए बाटो हेर्नु इन्जिनियरले बनाएको गाइस,
कमेन्ट प्लिज। यस्तो बे अघि म पनि ठोकिएको क्या दुई तिनचोटि। खतरा इन्जिनियर हो क्या, सानो थियो क्या इन्जिनियर, त्यही भएर यस्तै बनायो। अबे अनि यहाँ पुरा यो के बा, यो के गरेर के गर्न यो क्या यो मजाक हो र?
गाइस यो मिररमा पढ्ने, मिरर इन्स्टिट्युटमा पढ्ने इन्जिनियर
त्यस्तै हो।
धेरै बाटो भए हुन्छन् तिनीहरू।
हो तल कस्तो थाहा भयो?
कोही कोही बहुत बाटो भए हुन्छ नि।
को हो?
हेरिरहेको छन् भने यदि।
को हो? नाम भन्दैन छन्।
त्यही इन्जिनियरको काम।
ल गाइज अब हामी तल आइसक्यौँ and let's go to back home. Yo yo यहाँदेखि हेर्नु सक्नुहुन्छ कि पुरा स्कुल पढ्ने बेला भागिन्थ्यो, अहिले स्कुल स्कुल रे। अब जाम बाइकमा बस्छौँ। And home. Bye bye, see you soon है। गाउँ पनि रहेछ, बाख्रा कुकुर राङ्गो भैँसी हो कि राङ्गो भैँसी जस्तो माने जे पोस् कुखुरा। अनि Adil house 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 beautiful house. Adil म हिँड्दै जान्छु आइज। बाघ फेरि ऊ त्यहाँसम्म तलसम्म घरको जान सक्छ यार हिँड्दै यार। बुलबुले भइदिए पो जानुहुन्थ्यो। घर हो घर, यहाँदेखि कमसेकम के भने 40 किलोमिटर टाढा छ। हेलो आदिल आउनु लाग्छ, अब बाइकमा बसौँ अनि जाऊँ। हेलो के छ? हेलो भनिदेऊ न। टर्ती कि रे?
के थाहा होला केटा हो केटी हो?
केटा हो केटा।
कसरी थाहा भयो केटा हो केटी हो?
स्टाइल हो कि म बोल्दै अब केटा हो केटी हो जे पो बाल भएन।
केटी हो त नक्कल गरेर बस्थ्यो।
गाइस फेरि हामी जान्ला यता।
आदिल एउटा कुनै रेस्ट होटल या रेस्टुरेन्ट फेस्टुरेन्ट के छ त्यहाँ रोक्ला।
उता राम्रो उतापट्टि राखौँ न।
त्यहाँ उतैकोतिर रोकौँला। समोसा मात्रै छ भाइ, समोसा खान्न।
यहाँ कतै माछा पाउँदैन?
तल पाइन्छ कि उता अर्कोमा? यहीँ हो क्या? सोध्नु। यहीँ छ माछा छ त।
सानो सानो
गाइस एउटा होटल भेट्यो, त्यहाँ माछा छ। त के खान्छस् माछा? चिया? चिया म त चिया खान्न त।
माछा छ?
माछा दुई ठाउँ माछा ल्याइदिनु है।
कसरी छ माछा? 100 रुपियाँ प्लेट।
हाफ बे कहाँ प्लेट आउँछ? दुई ठाउँ ल्याइदिनु न।
ल्याइदिनु चिया ल्याइदिनु।
एक ठाउँ।
ठ्याक्क बस उता गएर खाऊँ बसेर बिच।
बाक यहीँ खाऊँ। छोडिदियो क्या?
सुकेको माछा बनाउने आलु?
अँ सुकेको सुकेको खाऊँ।
एउटै दुइटालाई एउटै
सुकेको त्यो भयो आलु
फ्राई मात्र गरिदिनु है, त्यो पकाउने
आलु
सुकेको माछा फ्राई गरिदिनु।
आलु भनेको झोल रहेछ भन्ने बुझे?
बुझेन, त्यही पनि ठिकै छ। जा हामी उता गएर आउँछौँ है त।
तपाईँ बनाउँदै गर्नु, हामी पुलमा
ऊ मात्रै गरिदिनु हो,
हल्का तेलमा फ्राई मात्र हानिदिनु।
मसला नहाल्ने?
नै के नहाल्नु। अब जे बनाइदिनु क्या, जस्तो पनि बनाइदिनु, खाइहालौँ न। आइज चिया
बनाइदिनु।
लाइट कम गरिहालौँ। आदिल के भन्थ्यो? आलो हामीलाई के थाहा नै छैन।
आलो कि सालो?
हामीलाई हमको सिर्फ खाने से मतलब है। गाइस हामी अब पुलमा आइसकेछौँ। आदिल जा स्विमिङ खेल्न।
उता खेल्दा
अगाडिको भाग देखाउँछु अब। अबे खतरा आएको यार। तल जाने प्लान गरेको छ मैले र आदिलले। बाटो यहाँदेखि छ, जाम होइन। अनि डाइरेक्ट अब तल जाँदाखेरि म हजुरलाई भेट्छु। हामी पुल बन्दै यतातिर आइसकेछौँ। अन्डरग्राउन्डदेखि जानुपर्ने अवस्था भइरहेको छ। ब्लगको लागि केही न केही गर्नुपर्छ। गाजु गाजु है गाजु।
यति मेहनतको लागि
इतना मेहनत कर रहा हूँ, लाइक करो, शेयर करो, सब्सक्राइब करो एन्ड शेयर कर दो।
दबा
बेसी सुन्नु चाहिँ फेरि ल यो सामान म तल जान्छु अनि त्यस ल त आइज। अनि अब लास्ट अप्ठ्यारो बाटो रहेछ, तर हामी जान्छौँ। ल आज समात ऊ भाग मुलाई यहाँ समात।
हिँड्ने हुन्छ। हालेर आउँछ।
होइन होइन बाबु, राम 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 राम। ए अब यहाँदेखि हल्का सजिलो जस्तो माने। तल खोला, यहाँदेखि खसेपछि हाम्रो पाइने एउटा झोला। राइमिङ राइमिङ यार, डर लाग्दो छ बाटो। ग्रिप दामी बनाइरह जुत्ताले, चिप्लेपछि फेरि नराम्रो तालले भन्छ। के समात्नै छैन कि आदिल? ल यो समात, म जान्छु नि। ओ मागो खतरा बाटो।
अहिले चढ्दाखेरि फेरि गाँड फट्छ।
होइन, चढ्दाखेरि हल्का सजिलो। गाइस हामी तल आइसकेछौँ। बालुवा किन्न छ भने सम्पर्क गर्नु है मलाई। आदिल बालुवा किन्न छ भने सम्पर्क गर्छु ल। गाइस तल आइसक्यौँ। पुल माथि छ, त्यसलाई तल ल्याउन मिलेन, त्यही भएर हामी तल आइदियौँ। आदिल पुल माथि छ होइन, त्यसलाई हामीले तल ल्याउन मिलेन, त्यही भएर हामी तल आइदियौँ अघि नै। नुहाउँछस्?
नै गर्मीमा।
गर्मीमा आउनु पर्ला ल, ल्याङ ल्याङ नगर ल, फालिदिनु तँलाई यहाँदेखि ल, चाबी दे अनि तँलाई फालिदिन्छु म। गाइस एकछिन यहाँ बसौँ अनि त्यसपछि माथि जाउँला। माथिको भ्यू असम देखिरह।
अनि त्यहाँ साइडमा नुहाउन लाहन्, अनि यतातिर पनि नुहाउन लाहन्। फोटो नखिचौँ कि यार है, पछि यहाँ कति खिच्ने कि अपलोड त्यही हो। अब हामी माथि जान लाग्छौँ, रेडी भइसक्यो होला माछा खाम, अनि त्यसपछि जाम। जाने बेला टाइम लाग्थ्यो, आउने बेला खासै टाइम लागेन। आदि ल यो समात्न हल्का मुख सुख धुम्न ल तै धो। मुख सुख धुम ल, थाकिसक्यो। म तसम्म मुख धुन्छु, तपाईँ यतातिरको। ल यो समात, हात पोछ पहिला। ल मजा आइसक्यो। कपाल नै जान्छ त। रोक, रामसिंह ल्याइदिउँ। अब होटलमा जाऊँ, माछा खाऊँ, जाऊँ है।
कहाँबाट आएको तपाईँहरू?
हजुर सुर्खेतदेखि।
म फेरि घाँस काट्न गएको थिएँ कि बारीमा।
हजुर हजुर भइसक्यो आन्टी, निकालिदिनु।
ल राखिदिनु म आएँ।
हुन्छ। माछा
बड्डी कस्यो भने
आउनु लाग्छ अब, एकछिन वेट गर।
मुसा तपाईँले बारी खारे हाल त गाउँको
हजुर होल्ड दरबार देखिरहेको छ।
त्यो औषधि हालेर खाने भइन्छ के किनमा मलाई
एउटा चिया भने त्यसले
अस्ति पानी हालेर
दुईटा चाहिँ किन एउटा मलाई
मोमो खान्न यार। गाई आयो माछा।
तपाईँको त लाग्यो।
दामी चिया।
चिया र माछा खाने
मिल्दैन खाना? खाना चाहिँ खाएन।
कहाँ बाबु घर?
सुर्खेत।
ए टाढै हुन्छ।
शनिबार हल्का छुट्टी हुन्छ नि घुम्न, यत्तिकै घुम्ने, खै
कहाँसम्म पुगेर आउनुभयो त माथि बजार?
ए यहाँ जहाँ मन लाग्यो त्यहाँ हिँडिदिने होला।
कहाँ केही थाहा छैन।
अब यता जाने बेलबनतिर
हजुर।
माछा खाँदै हिँड्दै जाने
हामी माथि पुगेर आएको थियौँ, अनि त्यहाँ खोज्दै आएको यता, अनि तल पाइन्छ भन्नुभयो।
पाएन नि त।
हजुर
हुन त अस्ति पनि
लैजाने।
दिनु न।
लैजानु कसरी छ माछा? सुकेको?
सुकेको महँगो छ बाबु।
सुन्न पछि
पाकेको?
3000 रुपियाँ। आलु 700 रुपियाँ, 800 रुपियाँ छ, छैन त्यो आलु।
केजीलाई?
सुन्न अब पछि हामीलाई छोराहरूलाई
राति ल्याएको थिएँ, राति
आधी केजी लैजाऊँ क्या?
लग न ल।
के सुकेको आलु?
नसुकेको?
समीर गुप्रान आदिल, आदिल भन्छु, आदिल अर्को आदिल, अनि वाहिद छोरा मिस गरेर आऊ बाबु हेर। माछा।
यो कुन लसुनी कोदो हो?
अनि सैन दाई पनि है।
सुकेको सुकेको यो तपाईँलाई आलु अलिक खान त हुन्छ, आलु खान त हुन्छ कि टाढा हुन्छ।
अब खाएर हजुरलाई भेट्छु डाइरेक्ट। म खान्न गाई, सबभन्दा फास्ट हान्ने होइन, मेरो त खालि नै खा खा, अरूको खानुहुन्न है।
खान हाफ खान हाफ।
अनि यसलाई चिया पनि आएको छ, चिया भोगी हो। मिक्सिङ गर्न कस्तो मजा आउँछ। आदिललाई खाना दिउँ अनि त्यसपछि जाम अगाडि। ल गाइस अब हामी जानलाई आदिलले बाइक लिएर आउनु लाग्छ। अनि माछा एकदम मिठो थियो। नेक्स्ट टाइम केटाहरूसँग आउनुपर्छ, पार्टी हान्नुपर्छ, यहाँ नुहाउनुपर्छ तल गएर, अनि यहाँ खानासाना माछा साछा सब हान्नुपर्छ नेक्स्ट टाइमको लागि।
वेट गर्नुहोस्, अब कहिले आउँछौँ त्यो त फिक्स छैन, तर छिट्टै आउँछौँ। आदिल आइज, ल बाइकमा बसौँ अनि जाऊँ। ल गाइस गो, राम्रोसँग डुट है। रोक्यो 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 रोक्यो। ल अब हामी रामघाटको बजारमा पुग्न लाग्छौँ। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ माछा खान, बहुत मिठो हो कि नै?
त्यही राम्रो लास्टै राम्रो।
लास्टभन्दा लास्ट के सबजना आउनु होला। ठ्याक्कै पुलभन्दा ठ्याक्कै सिधा त्यो होटल छ। अनि यहाँ ओ भाइ ल अहिले हामी बजारमा पुग्यौँ। यस्तै हो क्या हामी, बल्ल आज रमाइलो भयो हो कि नै?
खतरा वाइल्ड रमाइलो वाइल्ड। माछा खाएको त चित्तै बुझ्यो क्या, त्यो दामी रहेछ यार।
तर अघि खाना बिरयानी खाएर आएको थियौँ, नत्र अब खानुहुन्थ्यो हो कि नै?
खानै खानु।
नेक्स्ट टाइम भोकै आउँला, एकदम भोकै, केही नखाएर आउँला, पानी पनि नखाम्ला, अनि यहाँ आएर खाना साना खाम्ला। उहिले हान्दैन नाम फेरि र फेरि हान्न पायो भने त उडाइदिन्छ।
ए ल।
लाइट कम गरौँ न यार है, धेरै भयो। हेलो, अब हामी अगाडि रोकेपछि मात्रै भेट्छौँ, नत्र अब अगाडि हेरौँ। आज घर खाना खाने यहाँ हजुरले अस्ति न्युतो दिनुभएको थियो, आएको खाना भन्ने,
टाढादेखि आयो पुरै क्यामेरा स्यामेरा लिएर।
केही नखाएर अब तपाईँले बोलाउनु भएको थियो त्यही भएर आइदिइरहेको, न त हामी कसैकोमा जान्नौँ।
त्यति पनि नेपाली खाना।
आफ्नो घरको त खाना खान्न, तपाईँहरूले हल्का फोर्स गरेर आएको खाना नत आउँदैन भन्ने के, अनि पुरा टुवा भएको के तिनीहरू सबजना। डाइरेक्ट हामी त्यहाँदेखि निस्क्यौँ होइन, फेरि पुग्यौँ हामी। ओ घुम घुम के आया हूँ।
लाइन क्यामेरा कम्प्लिट है केटा,
हाँ?
लाइन केटा।
कमेन्टले हान्नु यो घुम घुम के आया हूँ जङ्गल से। अनि आदिलले भनेको थियो यो यसको पछिको लाइन, आदिल तल कमेन्ट हान्दैछ है। अब यता थारू कटेज भन्ने कि के कटेज छ त्यहाँ जान लाग्छौँ। ठ्याक्कै यो काँक्री बिहार पछाडि यहाँदेखि 3 मिनट लाग्छ त्यहाँ पुग्न। ठ्याक्कै यो टर्निङ हो, यो हल्का अगाडिभन्दा अगाडिको एउटा टर्निङ हो। देखि पनि देखिरहेको होला, देखेको छैन तर अब अगाडिदेखि देख्छ। यो होइन कि हल्का अगाडि भन्दा चाहिँ उयो कारुबेको ठाउँमा गाइज यही हो। अब भित्र न हामी अहिले आइसक्यौँ, एकछिन बसौँ अनि त्यसपछि घर जाउँला यार, थाकिसकेँ। अगाडिको भाग देखाउँछु। आदिलले त अर्डर गर्न गएको, हामी यतातिर बस्छौँ। आदिल आइज, यहीँ बसौँ आइज।
घाम छ बे लास्ट। कटेजमा बसौँ न, यहाँ के बस्ने, हल्छ पुरा। त्यो भाषण दिने ग्याङ हो। ऊ त्यहाँ कटेजमा बसौँ आइज। लास्ट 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 ऊ यहाँ बसौँ आइज 6 नम्बरमा। गाइज यार पुरा आँखा हेर्नु कस्तो भइसकेछ धुलो खाएर। राइडर हो क्या राइडर हामी। एकछिन बस,
दाइ चिसो ल्याइदिनु न।
अब एकछिन बसौँ, चिसो खाऊँ अनि त्यसपछि घर जाउँला। फोटोसुट नगरौँ है आदिल, राति के आउने अब पछि आउँला।
राति।
अब हल्का गर्मी धेरै छ आज, चिसो खाऊँ अनि त्यसपछि घर जाऊँ। अब हामीले ड्यु खायौँ, अब यहाँदेखि जान लाग्छौँ जाऊँ घरतिर। लास्ट घाम छ, आदि आइज है, म बाहिर छु। रोडमा जाऊँ, तबसम्म आदि लाउँछ अनि त्यसपछि घर जाऊँ। लास्ट थाकेछौँ, अब घर गएर रेस्ट गरौँ। सकिसक्यो र त्यहाँ माथि मिटिङ बसिरहन् के। अब let's go to home guys. अहिले मङ्गलगढी चोक पुगिसकेछौँ, अब घर जाऊँ, फ्रेस होम एन्ड इन्जोय। सबभन्दा बिजी लाइन भनेको यही हुन्छ कि मङ्गलगढीदेखि वीरेन्द्रनगर चोकको रोड।
सबभन्दा बढी त अटो।
गाइज ज्याकेट खस्यो बिच बाटोमा, फोहोरै फोहोर भयो हेर्नु न। केही छैन, अब आदिलले गएर आफै धुन्छ फेरि। त्यो साइड झोलामा अड्काएको अनि त्यो गइगयो के। ओइ अब घर जाने, यतादेखि जाने। गाइज अब डाइरेक्ट हजुरलाई घरमा गाइज घर आइपुगेँ, लास्ट थाकिसकेछ, रुममा जाऊँ। एन्ड हजुरलाई ब्लग कस्तो लाग्यो तल कमेन्ट गरेर भनिदिनु होला। जो नयाँ छ मेरो च्यानलमा, च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। अनि अहिले टाइम कति भइरहेछ त्यो पनि भनिदिउँ न। बिहान 8 बजे घरदेखि निस्केको, अहिले 1:30 भइरहेछ। अब हजुरलाई म भेट्छु नेक्स्ट एनदर ब्लगमा।